पावन सद्गुरु ओशोको महापरिनिर्वाण दिवसको यस पावन पलमा सद्गुरुप्रति शतशत नमन अर्पण गर्न चाहन्छु। समस्त साधकहरूप्रति पनि नमन अर्पण गर्न चाहन्छु। जीवनमा हामी जबसम्म क्षुद्रतालाई प्राप्त गर्ने लालसा राख्छौँ तबसम्म हामी विराटबाट वञ्चित हुन्छौँ र हामी विराटताको दस्तकलाई, विराटताको आवाजलाई क्षुद्रताको ढेरले यसरी छोपिदिन्छौँ, हामीलाई विराटताप्रति विश्वास प्रकट हुँदैन हाम्रो अन्तरमा र हामी क्षुद्रतालाई नै सत्य मानेर त्यसको पछि दौडन्छौँ। तर क्षुद्रता वास्तविक होइन, किनभने नि हामी विराटतालाई क्षुद्रताको कंकड पत्थरले यसरी ढाकिदिन्छौँ, यसरी छोपिदिन्छौँ र हामी विराटतालाई अविश्वसनीय मान्न थाल्छौँ। अझै सरल भाषामा भन्दा हामी भिडको यसरी अधीनस्थ हुन्छौँ। भिडको योग्यता प्राप्त गर्नको निमित्त प्रत्येक व्यक्तिलाई उसको जन्म पश्चात समाजले, शिक्षाले वा भनौँ तपाईको परिवेशका समग्र बाहिरी गतिविधिहरूले तपाईलाई यसरी प्रशिक्षित गर्छन् नि, तपाईले स्वयंमा लिएर आउनुभएको सत्यलाई तपाई सत्य मान्ने हिम्मत पनि गुमाउनुहुन्छ। तब न तपाई तिनै जन्जालहरूको दासत्वमा जीवन बर्बाद गर्नुहुन्छ, जीवन नष्ट गर्नुहुन्छ। केही सत्यहरू यहाँ मैले बोल्नै पर्छ। यहाँ मैले देखेको छु असङ्ख्य धार्मिक गुरुहरू, असङ्ख्य आध्यात्मिक गुरुहरू जो भन्छन् तपाई अध्यात्ममा लाग्नुभयो भने सबै कुरा प्राप्त हुन्छ, तर अध्यात्म तपाईलाई सबै चिज प्राप्त गराउने माध्यम हो जस्तो मलाई लाग्दैन। तपाईलाई ती चिजहरूको नित्य बन्धनबाट मुक्ति दिने माध्यम हो कि जस्तो मलाई लाग्छ। हो, तपाई ध्यान गरेर, तपाई साधना गरेर तपाई फेरि पनि तिनै चिजहरू जो अघि मैले भने नि, तपाईको यथार्थलाई, तपाईको सत्यलाई छोप्ने कंकड पत्थर फोहोर बनेका छन् नि, तिनै चिज प्राप्त गर्ने लालसा राखेर यदि साधक बन्नुहुन्छ, यदि ध्यानी बन्नुहुन्छ भने नि तपाई फेरि पनि गलत गर्नुहुन्छ। यसो भन्दै गर्दा केही प्राप्त नगर्ने त संसारमा, मकान नबनाउने, धन नकमाउने, ऐस आराम सुखको जिन्दगी नजिउने, म यो भनिरहेको छैन। तपाई संसारका सबै कर्म गर्नुहोस् र ती कर्मबाट बधित हुने हिसाबले कर्म नगर्नुहोस्। एउटा शब्द म हरपल भन्ने गर्छु कि तपाई अतृप्त कामनाहरूलाई छोड्नुहोस्, न कि कर्मलाई। अर्को कुरा पनि म के भन्छु भने नि, तपाई कर्म गर्नुहोस् तर कर्ता भावको जुन एउटा अकड छ नि त्यसलाई छोड्नुहोस्, म गर्नेवाला हुँ। यदि तपाई अतृप्त कामनालाई विसर्जित गरेर कर्म गर्नुभयो भने त्यो कर्म सम्यक कर्म बन्छ र तपाई कर्ता भावरहित कर्म गर्नुभयो भने नि त्यो कर्मको परिणामलाई स्वीकार गर्न तपाईलाई सहज हुन्छ। परिणाम चाहे पक्षमा आओस्, परिणाम चाहे विपक्षमा आओस्, परिणाम चाहे अनुकूल आओस्, परिणाम चाहे प्रतिकूल आओस्, अनुकूल यस्तो तपाईँ यदि कर्ता भावरहित कर्म गर्नुहुन्छ भने नि तपाईले गरेको कर्मबाट अनुकूल परिणाम आयो भने पनि तपाईँ दम्बले, अहंकारले भरिनुहुन्न र तपाईले कर्ता भावरहित कर्म गर्नुभयो भने त्यसबाट प्रतिकूल परिणाम आयो भने पनि तपाईको जीवनमा हतोत्साहित हुने सम्भावना कम रहन्छ। हो, यदि यी दुवै चिज हतोत्साह र अहंकार तपाईको जीवनमा आएन भने नि तपाईको जीवन स्थिर बन्छ, स्थितप्रज्ञ बन्छ। हो, जीवनलाई तपाई शास्त्रीय समझले अगाडि बढाउने, निर्मित गर्ने प्रयत्न गर्नुभयो भने त्यसबाट तपाईले केही धनहरू, केही प्रतिष्ठाहरू, केही जो भिडबाट बाहिरबाट प्राप्त हुन्छ ती चिजहरू त प्राप्त गर्नुहुन्छ र ती चिजहरू प्राप्त गरेर तपाई म सम्पन्न भए भन्ने पुष्टि गर्न चाहनुहुन्छ भने त तपाईको कर्म तपाईको ठिक छ, तर तपाई स्वयंमा भित्रको रिक्ततालाई भर्न चाहनुहुन्छ भने त्यो कर्म गलत सिद्ध हुन्छ। अलिकति म मेरो अनुभवको आधारमा संवादहरू गर्ने गर्छु। यसर्थ मेरा संवादहरू भिडका लागि प्रतिकूल साबित हुन्छन् प्रत्येक संवादहरू, तथापि म मेरो संवादको माध्यमद्वारा कसैलाई शिक्षित गरिरहेको छैन, कसैलाई ज्ञान दिइरहेको छैन। मैले जुन मौलिक अनुभव प्राप्त गर्छु नि जीवन जिए बापत, त्यही साझा गर्ने प्रयत्न गरिरहेको छु। जीवनमा जब कुनै पनि सद्गुरु हामीले प्राप्त गर्छौँ, सद्गुरुले चन्द्रमातिर इसारा गरिरहनु भएको हुन्छ आफ्नो औँलाले, र हामी चन्द्रमातिरको यात्रा गर्दैनौँ, औँला पक्ड्छौँ। यही भुल अनन्तकालदेखि साधकहरूले या अनुयायीहरूले गरेका छन्। तर त्योभन्दा अलग रहेर म सद्गुरुको इसारालाई मेरो यात्रापथ बनाउन चाहन्छु र म जीवनलाई रूपान्तरण गर्ने पथमा अघि बढ्दछु। यसो भन्दै गर्दा अथवा यस्तो कर्म गर्दै गर्दा सद्गुरुको समयमा निर्मित भएको परम्परालाई जस्ताको तस्तै समय रूपान्तरित भइरहेको हुन्छ। त्यति बेलाको परिस्थिति अनुकूल सद्गुरुले जुन तरिकाले साधकहरूलाई इसारा गर्नुभयो र त्यो समयको आवश्यकता अनुरूप जुन तरिकाले साधना पद्धतिहरू दिनुभयो नि, यदि व्यक्ति त्यसैमा अल्झिरह्यो भने उसले प्रतिष्ठा त कमाउँछ, चेला चपेटा त कमाउँछ, तर स्वयंको रूपान्तरण निर्मित गर्न लगभग असम्भव हुन्छ। र यसो भन्दै गर्दा म फेरि अरू के स्पष्ट पार्न चाहन्छु भने नि, तपाईँ भ्रान्तिमा जिउनुहुन्छ र भ्रान्तिलाई सत्य बनाउनुहुन्छ भने नि त्यसको सम्मोहनले तपाईँलाई त्यो भ्रम सत्य हो कि जस्तो प्रतीत गराउँछ। तर त्यस्ता भ्रमहरूलाई चिर्नको निमित्त तपाईँ कुनै पनि परम्पराबाट मुक्त हुन जरुरी छ, कुनै पनि जड संस्कारबाट मुक्त हुन जरुरी छ। अन्यथा तपाईँको जीवनमा नवीनताले प्रतिपल प्रस्तुत गरिरहेको नूतन अनुभवबाट, नूतन रूपान्तरणबाट, नूतन प्रयोगबाट तपाईँ वञ्चित हुनुहुन्छ। हो, पावन सद्गुरु ओशोको महापरिनिर्वाण दिवसको यस पावन पहिलमा मैले मेरा जीवन अनुभवबाट प्रकट भएका स्वतःस्फूर्त वचनहरू यहाँ प्रस्तुत गरेँ। हो, जीवन हामीले यसरी रूपान्तरण गर्न सक्छौँ, यसरी बदल्न सक्छौँ, मौलिकतालाई आत्मसात गरेर नूतन प्रतिपलमा भइरहेको नवीनतालाई अभिवृद्धि गरेर हामी जीवनलाई बिस्तारै बिस्तारै रूपान्तरण गर्न सक्छौँ र हामी जड परम्परा, जड संस्कार, जड मान्यताहरूबाट पनि सनै सनै मुक्त हुन सक्दछौँ। आजलाई यति बोल्छु र अन्त्यमा भन्न चाहन्छु, प्रेम नमन।